हिजो दसैँ आज बिहान बिहान घाँस काट्न कता
दसैँ सकियो, अब हामी आफ्नो ड्युटीतिर लागेछौँ।
हो है छैन हाम्रो कान्छाले पनि ओ कौशल पनि गयो हुन्छ। सबैजना घाँस काट्न जाने गरे।
बुबा
नि जनताहरू घाँस काट्न। नास्ता रोटी खोइ त
कहाँ बोतल दिएर हाल कि पक्रेकै बडाको बोतल परेन के बुढीमा गइरहेको पानी नानी हाल्नु न मामा
नपक्ने बाबु दिनदिनै यही।
छिटो जाऊ क्या, ढिलो हुन्छ। अहिले मास्तिर जाने हो पाहुना हुन फेरि अलि धेरै लिएर आउने त्यहाँ। कता हो क्या फेरि? टोटके खाना हौ खोजेर। हाम्रो माइली डन फेरि नजाने गरे के, माइली डन हो कि नजाने, माइली बोस। ल ल ल राम्रोसँग जानु है, सबैलाई राम्रोसँग लिएर आउनुहोस्। दाइले बाइकबाट ओसार्छु भनेको होइन बजार ल्याएपछि दाइ? अँ आज त खरबारीमा पनि नट्ने भयो। हजुर हुन्छ नि म्याडम। ओहो आज हाम्रो म्याडमको कहाँबाट घाम निस्क्यो? ओहो हाम्रो मिजार भाइ बाबाले चाहिँ लुगा लिएर आउनुहोस्। हाम्रो डन
मम्मी यता आउनु न, यता आउनु न।
चरा टाढो पारेर पुगेर आएको।
कस्तो राम्रो भएको
हामी चाहिँ मेडिकल आएको, हाम्रो दाइ झुला खेल्न फाइदा उठाएर मेडिकल आएको मान्छे झुला खेलेर हेर
फाइदा त उठाउनु पऱ्यो नि त।
फाइदा उठाउनु पर्यो गरे।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। माथि नखेलेको पिङ आएर खेल्ने। खै कहाँ जानुभएछ सिधो सर?
अलग
झुला खेलेर। हेलो नानु, बाबा हुनुहुन्छ? आइयो हँसाउँछ मान्छेहरूले। मेरो कान दुखेर म चाहिँ ट्रिटमेन्ट गर्न आएको। कालो
गाले
अँ भित्री लिएको टाका। कस्तो राम्रो खेल्छ त्यहाँ। नमस्कार नमस्कार। हाम्रो दाइलाई हेर्नु नि यहाँ। हजुर कानको औषधि दुख्यो कि अझै पनि स्वेलिङ भएको जस्तो छ कि भित्र, त्यही भएर।
यहाँको लुगा खाना होइन जिम
ल अब चाहिँ हामी
आज दिदी बहिनी भेटघाट कार्यक्रम। कालो झोला बोक्नु, कालो झोला बोक्नु के त मम्मी खेल्छ हो होला।
दसैँको भोलिपल्ट रमाइलो गर्नु।
दसैँको भोलिपल्ट हामी सबै दिदी बहिनी भेटघाट कार्यक्रम छ। मेरो कान दुखेको थियो, अब भर्खर मेडिकल गएर आएको, दुख्दैछ एउटा कानले, मैले केही सुनेको छैन। हजुर
यहाँ छु। यहाँ हाम्रो हुनुहुन्छ ठुलो मम्मी। यता हेरिदिनुहोस्, हेरिदिनुहोस्। हेलो, कहाँ हिँड्नुभएको?
हेलो हाई, हामी उकालो
उकालो। ठुलो मम्मीको बहिनीको घर हिँडेको।
बहिनी घर
त्यहाँ हुनुहुन्छ एकजना झोला बोक्ने महिला।
रोछन् झोला गरुङो भएर
दसैँ मान्न नपाएर आँखाबाट आँसु पुस्नु भएको छ।
के गर्ने?
देख्न सक्नुहुन्छ कति राम्रो। सबै आउनुभएको छ, आउँदै हुनुहुन्छ पाहुनाहरू। हिँड्दा हिँड्दा पनि झ्याउ लाग्यो, थकाइ लाग्यो, थकाइ थकाइ।
बढी भित्रमा बढी हो कहाँ सुरु मान्छे।
आउँदै हुनुहुन्छ उहाँ Uncle aunty. Hello hello guys.
Guys अगाडि पनि को को जानुभयो?
हामी बल्ल माउलोको यात्रा सकिएर ठुलो मम्मीको यात्रामा हिँडेछौँ।
Sophie यहाँ हुनुहुन्छ। यहाँ हाम्रो अङ्कल र आन्टी।
खाना पर्छ यस्तै।
यहाँ हाम्रो माइजूले घाँसको बारी बोकेर आउनुभएको छ।
सबैको पावर
दुखान छौ
उल्टे
नानी, आइज, आउँछस्?
गुए गुए केटा होस्कारा गिल्ने त बोझ डाङ्गोले सोफिया केटा। नानी यता हेर, हेलो गरिदेऊ, हेलो भन, हेलो भन ल, हेर न ल, सिधै हेलो भन ल छिटो।
रुमाल बोकिदिउँ, रुमाल लाग्यो त नआउनु नआउनु त मामा बोकिदियो।
सबैजना आइसक्नुभयो तर आधी मान्छेहरू यहाँ आउँदै हुनुहुन्छ। ए लोटिन्छ, देख्न सक्नुहुन्छ। ट्रेसा
के हो र ढकालले?
मेरो बाबा। ए छिटा हो क्या।
हिँड हिँड नानी, पानी माग्न आमा चिम म लिएर हिँडेछु र।
फाइनली आइपुग्नु भयो।
उहाँ के गङ्गा छ त
उहाँ ठुलो मम्मीलाई भेट्न आएको हामी चाहिँ। हावा
ओहो
आलुको पैसा,
आमामा यहाँ भिड। अझै आधा त नआएको, आधा मात्र आएको हामी। हाम्रो साइली रिला नआउँदा रिसाउनुहुन्छ, अब आउँदा चाहिँ साटो गए जस्तो छ। पानी पर्यो क्या?
भित्री
छिप्छ भित्री।
दिदी अब माइडल होला चोटि अङ्गो के
हेलो
उजेली कोनामा बसेर हेर्नु नि यहाँ कस्तो उज्यालो दिइरहेको छ। एउटा उजेली एउटा ओ नो त्यो चाहिँ आइजाको के चुटाकले
बाई बाई के
मिदर मिदर गएर भित्री
के गिलाङ खात भने यी डमार खानु
खाली डन फेरि जावाले नालाको टोना गल इला नटोना
चोको बन्छ हिँड्छन् कि त
होचो डायलग नाचो धेरै हो बेहोस छ नि
नानीको बस्नु उयो नारो न
एलेक्स नचलाउ न बहिनीलाई देऊ न खेलाउन।
त फुल मान्छे भए यस्तो हो हँ?
होइन अर्कोले ग अर्कोले ग
चिसो खान्छ हौ।
थोरै थोरै
खान्छु नानी। अन्डा चाउमिन।
म्याडमहरूलाई चाहिँ एकदम फुल गयो घर के आउने बित्तिकै फुल भयो।
ब्ल्याक झ्याप हो कि ब्ल्याक गाई
गोजीमा राख्नु होइन जानु दोकान त्यही त हो त्यही राख्नु के चाउमिन खानुभयो? चाउमिन खाऊ न पिरो छैन। उठो उठो बहिनीलाई देऊ न, नत्र भने तिमीले नलिएर बहिनीलाई पैसा माग्दैन। बहिनीलाई पनि किनिदेऊ है। बहिनीलाई पनि ए दिदी पो दिदी त पनि त दिदीलाई पनि किनिदेऊ। दिदीले पनि हेर्नु उनिसालाई पनि किनिदेऊ, उनिसालाई पनि किनिदेऊ,
युनिसा जाऊ नानी हुराङ डर कासो
रेसालाई पनि देऊ है।
कासो ने म्या नानी
छ के किन
घाङ छ कुबाको छ घाङ छ र अनि भान्जीको ल
मार्गे भिडियो आले नानी। दिदी ले स्याहार ज्याकेट मारा स्याहार लेकर ल काइले जाऊ नाङ्रो नाङ्गी देऊ खा न नमारा गड्डी काइ ए डाउ काइ आजके ओइ का पासे सोजुन नु न सुजन नु न कै
मालको
ग्वार कोइ मा माउले
सबैजना दिदीको घरबाट निस्केको। अनि खै अनि कोही दिदीहरू चाहिँ मासतिर घरमा आफ्नै घरमा जानुभयो, मासतिर लाग्नुभयो। हामी चाहिँ तलतिर लाग्ने अवस्था। आउनुहोस् भन्नु न। कस्तो पानी पर्ला जस्तो सुस्त भेनाजु, जाडो भएको है? जाडो जाडो भएको है? अँ के त्यस्तो हिँड्नु है। हजुर।
ए नानी पछाडि पछाडि बस।
उषा।
क्यामेराम्यान
ए माइलो धेरै कहाँ
यहाँ रोटी बनाउनको लागि रेडी भइसकेको अवस्था छ। हाम्रो डल्ले चाहिँ बेसार बेच्न ल्याउनु भएको छ।
आऊ
बेसार बेच्न। म्याडम, हाम्रो म्याडम भर्खर उठेर हेर्नु न।
माया
कुरुकुरु
मेनो लाक्सिया इन्दाङ त बान्यार बाने नमलाक बान्यार बाने।
ओ झुपा, ओ झुपा, कुरुकुरु
100 रुपियाँ।
जम्मै लौ, जम्मै जा। यसको रहेछ यसले।
भन्नाङ लिएर झापला मन छिन्की बढी खाने कि मसला बढी खाने। भन्नाङ जिरा
हिजाब त
भन्नाङ जिरा मै जरा झाप्ले छौ।
अहिले चाहिँ रोटी पोल्ने कार्यक्रम भइरहेछ। बहिनी ज्वाइँको आज दुर्गन, त्यही भएर यता कालीडनले रोटी पोल्ने।
सेरी डनले किन्ने, काली रोटी पोल्ने।
कालीडन माइली डनलाई चाहिँ यिनले चाहिँ कबलीको के गर्यो, फर्सीको मुन्टा पकाउनु पठाएको।
बिहा पनि के सिधै पनि
एक घन्टा अगाडि साग लिएर गएको मान्छे अहिले सोध्न आएको, हेर्नु न यहाँ मैले।
रोटी जोके पिठो झेपेमा ल ल
सिडीमा त गन्ध दिन्छ दियाङ चुवाक।
रोटी जोके।
ल ल माइली डनले फेरि अब साग पकाउने गऱ्यो बल्ल। अघि नै पकाइसक्यो भनेको त मान्छे त सोध्न आउनु पो रहेछ। ल ल अब म चाहिँ तिल पिस्न जाने अवस्था हो। कता गयो? म चाहिँ तिल पिस्न जान्छु अचार बनाउनलाई। जो म ल्याउने झुपा
भान्जा यी खान्छु ल
हजुर माइजू
सरटी खानु के भोक लाग्यो होला। मेरो बहिनी चाहिँ आउनुभएको छ दुर्गनको लागि।
बुवा टुङ्गानिस बाइक उन्नानिस
मान्छे हो नि
बाइक उलाङ दानिस गिरानङ अरे बुवा टुङ्गानिस
इलामा पनि दानी
अरे बुवा टुङ्गानिस त रानिस त स्वात्त बजारी पैसा सधैँ स्वात्त ढेमला खानिस सधैँ भेट्न खाटे के झन्।
बुवा पनि मिडियम खानु के बुवा
सानी राखिदिए पनि कर मुङ्गी बिन है। ल ल
खर
चिसो भएको आँसु निस्केको।
ल काली डनले फेरि मम्मीलाई दुःख दिएर हेर शीतल छ जे होस्, आज पानी परेर बहिनीहरूलाई धेरै टाढा हिँड्नुपर्ने छ।
अहिले माथि जाने त
बाइकमा जाने वाके बाइक ढोला न एक उकालो।
यिनीहरूको
ए हजुर आमाले हो, आमा के गरेको?
ढेमला खान त बाइक खाटेछु मलाई राम्रै छ।
बजार यान खाटले कै बाइक बादल जालके पहिला पार्लामान थिएँ रानी शनि बजारी ठ्याक्क बाइकमा मुन्टो होटिङ फेरि
बाइक ढेमला लामन गाह्रो।
पहिला बुवा
अब ठुलो बाबा घर खाना खान जानु लागेको। म चाहिँ केटाकेटीले यहाँ झगडा गरेर हैरान चाहिँ।
मलाई बोला है, हाल्यो भने है, छोड्यो भने मलाई बोला है।
हाम्रो घरमा चाहिँ यस्तै हो। हाम्रो जेस्मिन दिदी।
दिदी लो
दुईजना भएर आएको, दुईजना भएर।
भाइ मोबाइल चार्जमा छ तिम्रो?
कसको
यो हालिदेऊ अनि त्यसपछि
लाइनमा कुर्नु भएको?
चाहिँ हालेर जान्छु अब। उफु भात कसलाई यति धेरै धेरै अलिक थोरै भएन भात। म त को मान्छेलाई कहाँ दिदी
इति नाङ्गे थोरै
गाँटो लाग मलाई लाग मामुला।
है।
ल इलाक रान दिदी इसो कुस्काले ngैन अचार जे छ इस कुस्कार र ngट मजाले ngaको बुरु आजका ठालाको काट ngडुन मजाले अनि गन कामराको
बिन्जु
बुवा मुनि न
म्याङ्गेल गिबिया
हाल्नु न आफै।
बिन्जु मार त छोड्यो के दाल
कहाँ गयो त्यो?
काम आस्के त तेरे
ल ए त्यस्तो मिठो मासु
बुवा साइली ठिक छन्, त्यसो मार न साइली ठिक छन्।
11
जाने भाउजू बस्नु न बस्नु।
जाप के गरी
यहाँ हेर्नुहोस् मसराङ्गीकोमा कान्छी बुहारी डन बुहारी गरे।
ए बसेको बुढी के हिँडेको सुन्यो? बसेको किन हिँडेको न?
स्वामीको मम्मी उता खान जानुभयो, स्वामीले जान मानेन त दाल भात दिनु भन्दाखेरि
रोटी सुन्छ
आमाझहरू हजुर घर
सुजी राजा
जल्दी।
कान्छा ढिलो खान नाङ्रा आएपछि नाच्ने हो।